साथ का अनुभव बड़ा निराला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। मिले न स्वर्ग में वो सुख लुटाने वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। जिसे पाकर न पाना कुछ शेष रह जाए, पाके इतना बाबा अपना दिल अब तो गाए। साथ अपने है जग का जो रखवाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। तेरी आंखों से पीते हम हैं अमृत प्याले, बड़ी जतन से छुपा कर नजर में हो पाले। तुम्हारे याद के मोती गले की माला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। बाबा कहते हो यही बच्चे मेरे ताज तुम्ही, नयन के नूर लाडलो मेरी आवाज तुम्ही। मेरी दुनिया में तेरे दम से उजाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। तेरी नजर का असर दिल ने तुम्हें जान लिया, दिल ने दिल में ही अपना तुझे सब मान लिया। दिल के ताऊस तख्त पर तू दिल वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। मिले न स्वर्ग में वो सुख लुटाने वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 27 भाद्र 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सार छ, यादमा रमणीकता ल्याउने युक्तिहरू। यादमा रमणीकता ल्याउने युक्तिहरू। बाबाले हामीलाई जो राजयोग सिकाउनु भएको छ, दिनहुँ यो मुरली सुन्नुको साथसाथै जुन राजयोगको अभ्यास हामी हरेक बच्चाहरूले गर्छौँ। राजयोग अर्थात् सजिलो भाषामा बाबाले हामीलाई योग भनेको याद भन्नुभएको छ। बाबालाई याद गर्नु, हैन? योग भनेको बाबासँग सम्बन्ध जोड्नु, बाबालाई याद गर्नु। जब हामी यादमा बस्छौँ, हैन, कतिपय बच्चाहरूलाई यस्तो हुन्छ कि धेरै घन्टौँसम्म योग बस्न नसक्ने, योग नलाग्ने या निरस फिलिङ हुने, गाह्रो हुने, मुस्किलको अनुभव हुने। कतिपयले सही तरिकाले योग गर्न नजान्दाखेरि, हैन, योगलाई त्यो बाबाको याद गर्दाखेरि त्यो योगमा रमणीकताको, त्यो खुसीको, त्यो शान्तिको जुन अनुभूति हुनुपर्ने हो, हैन, त्यो हुन नसक्नु, हैन। जसरी बाबा त सुख शान्ति सबै कुराको सागर हुनुहुन्छ नि, बाबासँग सम्पर्क जोड्ने, बाबालाई याद गर्ने भनेपछि त्यो खुसीको अनुभूति हुनुपर्ने हो। जसरी पानी परिरहेको छ भने त हामीलाई त चिसो चिसो छिटा त आउँछ नै, हैन? धेरै गर्मी भयो भने, हैन, घाम प्रचण्ड लागेको छ भने हामीलाई तातो फिलिङ हुन्छ, स्वतै हुन्छ नि। जसरी प्रकृतिका कुराहरूको हामीमा असर पर्छ, हैन। कोही व्यक्तिले गाली गर्यो भने, हैन, त्यहाँनिर मन धमिलो हुन्छ, हैन, मन अमिलो हुन्छ। कसैले प्यार गर्यो भने, हैन, त्यहाँनिर खुसी हुन्छ, प्रशंसा गर्दा खुसी हुन्छ। कति प्रभावित हुने आदत छ नि हामी हरेक मनुष्य आत्माको। जब हामी योगमा बस्छौँ अनि रमणीक अनुभव किन हुँदैन, हैन? त कसरी हामीले आफ्नो योगलाई, यादलाई रमणीक बनाउने त? बाबाले यी विधिहरू आजको महावाक्यमा हामीलाई बताउँदै हुनुहुन्छ, हैन? योग बस्दा कसरी हामी त्यो यो स्वमानको सिटमा सेट हुने, कस्तो खालका चिन्तनहरू गर्ने, कसरी हामी भ्रमण गर्ने, हैन, मनबुद्धिको माध्यमले, यो सबै कुराहरू आज बाबाले मुरलीमा बताउँदै हुनुहुन्छ। जसरी कोही व्यक्ति, हैन, कुनै पनि ठाउँमा सिटमा बस्छ, हैन, उसको, हैन, शारीरिक बनावट अनुसारको, उसको अवस्था अनुसारको त्यो सिट मिलेन उसलाई भने, सेट भएन भने उसलाई त्यहाँ असजिलो महसुस हुन्छ। त्यस्तै तरिकाले जब हामी बाबाको यादमा बस्दा सही चिन्तन गर्न सक्दैनौँ, स्वमान बाबाले जो दिनुभएको छ त्यसमा सेट हुन सक्दैनौँ भने हामी के हुन्छौँ, योगमा अपसेट हुन्छौँ, योगको अनुभूति हामीले गर्न सक्दैनौँ। अनि हैन, बाबाको बच्चा भएर, हैन, बाबाको बच्चा बाबालाई याद गर्नुपर्छ भन्ने थाहा पनि छ, तर योग बस्न गाह्रो फिलिङ हुने, हैन, अनि चटपट चटपट हुने, या त सही तरिकाले सेट नहुने, अनि जुन योगबाट प्राप्ति हुने त्यो नहुने। अब त्यसको लागि के गर्नुपर्छ त, हैन? बाबाले सधैँ सधैँ साकार मुरलीमा त हामीलाई विभिन्न तरिकाले ध्यान खिचाउनु भएकै छ, हैन? कहीँ अव्यक्त मुरलीमा पनि अलग अलग तरिकाले हामीलाई बाबाले बताउनुहुन्छ। त आज पनि बाबाले तिमीले अब यो यादमा कसरी रमणीकता ल्याउने त, यो गरौँ गरौँ लाग्ने, त्यसमा खुसीको फिलिङ हुने, आनन्दको फिलिङ हुने कसरी त, यिनै युक्तिहरू आजको मुरलीमा, हैन, यो महावाक्यमा बाबाले बताउँदै हुनुहुन्छ। आज विधाता वरदाता बाप दादाले आफ्ना मास्टर विधाता वरदाता बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाले हामीलाई कुन रूपबाट हेर्नुभयो, हैन, कुन रूपबाट बाबाले देखिरहनु भएको छ त भन्दा बाबा विधाता हुनुहुन्छ, वरदाता हुनुहुन्छ भने हामी हरेक बच्चा, एक एक बाबाको बच्चा पनि मास्टर विधाता, मास्टर वरदाता भनेपछि विधान बनाउनुको निमित्त जस्तो एक हामीद्वारा हुन्छ त्यही प्रकारको विधान, त्यसको असर सारा संसारमा हरेक क्षेत्रमा पर्छ, हैन? विधान बनाउनुको निमित्त त्यस्तै हरेकलाई वरदान दिनेवाला भनेपछि दिनेवाला दाता, दाता नै वरदाता बन्न सक्छ, हैन? त बाबा भन्नुहुन्छ यो रूपबाट बाबाले हामी बच्चालाई देख्नुभएको छ। हरेक बच्चा विधाता पनि बनेका छौ र वरदाता पनि बनेका छौ। साथसाथै बाप दादाले देखिरहनु भएको थियो बच्चाहरूको पदवी कति महान छ, यो सङ्गम युगको ब्राह्मण जीवनको कति महत्त्व छ। विधाता वरदाताको साथमा विधि विधाता पनि तिमी ब्राह्मणहरू हौ। तिमीहरूका हरेक विधिहरू सतयुगमा कसरी परिवर्तन हुन्छन् यो त पहिला सुनाएको छु। यस समयका हरेक कर्मका विधिहरू भविष्यमा चल्छन् नै, तर द्वापरपछि पनि भक्ति मार्गमा यस समयका श्रेष्ठ कर्मका विधिहरू भक्ति मार्गका विधि बन्छन्। बाबाले हैन हाम्रो अहिलेको यो जीवनको महत्त्वलाई हामीलाई बुझाउनु भयो। कति महत्त्व छ यो जीवनको, तिमी बच्चाहरूको पदवी कति महान छ। जस्तो जस्तो कर्म अहिले गर्छौ, जुन विधिले गर्छौ, जुन भावनाले गर्छौ, त्यसको आधारमा तिमी त्यही देवता, त्यही पदलाई तिमीले प्राप्त गर्छौ। आज देवताहरू पनि त कति धेरै फरक फरक छन् नि। कोही देवी देवताको मन्दिरमा दिनौँ पूजा हुन्छ, बिहान साँझ पूजा हुन्छ, रोज त्यो मन्दिरको सफाइ हुन्छ, त्यो मूर्तिहरू धुलाइ हुन्छ, नयाँ कपडाहरू त्यो मूर्तिलाई ओढाइदिने हुन्छ, नयाँ नयाँ राम्रा राम्रा पकवानहरू बनाएर चढाउने हुन्छ, शुद्ध शुद्ध चिजहरू। कतिपय देवताहरूको मन्दिर हप्तामा एकपटक पूजा हुन्छ, कतिपय महिनामा, 6 महिनामा, वर्ष दिनमा हुन्छ भने कसैको कोही विशेष हैन समयमा कोही कोही बेलामा मात्रै हुन्छ। यसरी देवताहरू पनि नम्बरवार हुनाले उनीहरूलाई पूजा पनि नम्बरवार छ, उनीहरूप्रतिको भावना नम्बरवार छ, उनीहरूको सम्मान नम्बरवार छ। त्यस कारणले त्यो कुन पदलाई हामीले हासिल गर्ने हो त्यो आधारमा अहिले जस्तो हाम्रो पुरुषार्थ कर्मको विधि त्यही अनुसारमा हामीलाई भविष्यको प्राप्ति। यसको साथसाथै बाबाले के भन्नुभयो, सतीको विधि त तिमीले बनाउने हो बनाउने हो। अहिले जस्तो बाबाले हामीलाई एक सूत्रमा बाँधेर श्रेष्ठ कर्म गर्न सिकाउनु भएको छ, त यो सत्यताको संस्कार बाबाले हामीलाई दिनुभएको छ भने त्यो आधारमा सतयुगको स्थापना हुन्छ, त्यहाँ सत्यता हुन्छ, सुख छ, शान्ति छ, पवित्रता छ। यो सबै सतयुगका कुराहरू बाबाले सङ्गम युगमा नै हामीलाई संस्कारको रूपमा भर्नुभएको छ। हैन, बाबाले हामीलाई सिकाएको विधि त्यही विधि अनुरूप हामीले कर्म गर्छौँ र सतयुगमा हामी जान्छौँ। सतयुग त हो नै, अहिलेको विधि अनुसारको विधि विधान सतयुगमा हुन्छ। त्यसको सँगसँगै बाबाले भन्नुभयो द्वापरदेखि पनि भक्ति मार्गमा पनि पूजा गर्ने विधिहरू, कर्मकाण्डहरू, विभिन्न पर्वहरू मनाउने चलन रीतिरिवाजहरू पनि अहिलेको विधि विधानको आधारमा हो। त्यस कारणले हाम्रो यो जीवन कति महत्त्वपूर्ण छ। कस्तो प्रकारले श्रेष्ठ विधिले बाबाको श्रीमत अनुसार नै हामीले कर्म गर्नुपर्नेछ, बोल्नुपर्नेछ, सोच्नुपर्नेछ, हरेक कुरा हामीले कति राम्रो असल मात्रै गर्नुपर्नेछ। यसरी हामीले एउटै वाक्यबाट पनि आफूलाई कति सतर्क गराएर गलतबाट बचाउन सक्छौँ। त बाबा भन्नुहुन्छ, भक्ति मार्गमा यस समयका श्रेष्ठ कर्मका विधिहरू भक्ति मार्गका विधि बन्छन्। त्यसैले पूज्य रूपमा पनि यस समयका विधिहरू जीवनको श्रेष्ठ विधानको रूपमा चल्छन्, सतयुगमा पनि पूज्य रूपमा पनि, र पुजारी मार्ग अर्थात् भक्ति मार्गमा द्वापरदेखि पनि तिमीहरूका हरेक विधिहरू नीति र रीतिको रूपमा चल्दै आउँछन्। त्यसैले विधाता, वरदाता र विधि विधाता पनि हौ। तिम्रा मूल सिद्धान्त सिद्धि प्राप्त गर्ने साधन बन्छन्। जस्तै मूल सिद्धान्त छ, बाबा एक हुनुहुन्छ, सबैभन्दा मूल हैन, यो एउटा उदाहरण बाबाले दिनुभयो, बाबा एक हुनुहुन्छ हैन। त धर्म आत्माहरू, महान आत्माहरू अनेक छन्, तर परम आत्मा एक हुनुहुन्छ। यही मूल सिद्धान्तद्वारा आधा कल्प तिमी श्रेष्ठ आत्माहरूलाई एक बाबाद्वारा प्राप्त भएको वर्षा सिद्धिको रूपमा मिल्छ। प्रारब्ध मिल्नु अर्थात् सिद्धि स्वरूप बन्नु हो, किनकि बाबा एक हुनुहुन्छ, बाँकी महान आत्माहरू धर्म आत्माहरू हुन्, बाबा होइनन्, भाइ भाइ हुन्, बाबाका बच्चाहरू हुन् सबै। धर्म आत्माहरू, धर्मपिताहरू, देवात्माहरू सबै बाबाका बच्चाहरू हुन्, भाइ भाइ। वर्षा बाबाबाट मिल्छ, भाइबाट त मिल्दैन। त्यसैले यो मूल सिद्धान्तद्वारा आधा कल्प तिमीहरूलाई सिद्धि प्राप्त हुन्छ। र भक्तिमा पनि बाबा एक हुनुहुन्छ। अहिले हामीले एक बाबाप्रति आस्था राखेर सबै विश्व एउटा परिवार हामी दाजुभाइ दिदीबहिनी भनेर जसरी चलिरहेका छौँ, यस आधारमा हैन सतयुगमा त एकता छँदैछ। त्यसपछि द्वापर युगदेखि पनि भक्ति मार्गमा पनि बाबा भन्नुहुन्छ गड is one भन्ने यही सिद्धान्त सिद्धि प्राप्त गर्ने आधार बन्छ। ईश्वर एउटै हुनुहुन्छ। आज भक्तिमा पनि हरेकको यो भावना छ, मान्न अनेकलाई माने तापनि त्यति स्पष्ट रूपबाट नजाने तापनि ईश्वर एक हुनुहुन्छ, यसलाई सबैले मानेका हुन्छन्। र एक ईश्वर ज्योतिबिन्दुलाई चाहिँ कसैले विरोध गरेका हुँदैनन् नि भक्तिमा। भले हिन्दू मुस्लिम यस्ता धर्महरूको बिचमा लडाइँ भए तापनि, भावना कतिपय कुराहरू नमिले तापनि सबैले इसारा गरेको त्यो ज्योतिबिन्दुलाई चाहिँ नूर भने पनि, लाइट भने पनि, ज्योति भने पनि यसरी गड भने पनि, ईश्वर भने पनि, अल्लाह भने पनि मान्न त त्यो एउटालाई चाहिँ कसैले पनि विरोध नगरिकन स्वीकारेको छ नि। धर्मपिता अलग छन्, शाकाहारी देवताहरूलाई मान्ने अलग अलग छन्। हिन्दूलाई मानेको देवताहरूले मुसलमान दाजुभाइहरूले स्वीकार नगर्लान्, तर त्यो ज्योतिबिन्दुलाई सबैले मानेका छन् नि। त बाबा भन्नुहुन्छ यो सिद्धान्त पनि भक्ति मार्गमा सिद्धि प्राप्त गर्ने आधार बन्छ। भक्तिको आदि आधार पनि एक बाबाको शिवलिङ्ग रूपबाट नै आरम्भ हुन्छ। पूजापाठ हैन, यो अनेक धर्मको स्थापना हैन, सबै पछि गएर भयो। त्यो त सुरुमा हैन पूजाको सुरुवात हुँदा त शिवलिङ्गको नै स्थापना भएर पूजा गर्नुको सुरुवात भयो, भक्तिको सुरुवात भयो, जसलाई भनिन्छ अव्यभिचारी भक्ति। त्यसैले भक्ति मार्गमा पनि बाबा एक हुनुहुन्छ भन्ने यही एक सिद्धान्तद्वारा नै सिद्धि प्राप्त हुन्छ। त्यसो त जुन पनि तिम्रा मूल सिद्धान्तहरू छन् ती एक एक सिद्धान्तद्वारा सिद्धि प्राप्त भइरहन्छ। यो एउटा सिद्धान्तको बाबाले उदाहरण दिनुभयो। अब यसै गरी हामीले अनेकौँ कुराहरूलाई बाबाले दिएको ज्ञानलाई यसरी नै हेर्दै हेर्दै गयौँ भने सङ्गम युगको अहिले गरेको विधि नै पछि गएर त्यही के बन्छ, विधान, विधि विधान बन्छ, त्यही रीतिरिवाज बन्छ, चाहे सतयुगमा चाहे द्वापर युगबाट। भविष्यमा सिद्धि स्वरूपको रूपमा टाइटलको लाइटको सदा ताज मिल्छ, जसको यादगार रूप डबल ताज देखाउँछन्। त्यो जसरी यो जीवनको मूल सिद्धान्त पवित्रता हो, त्यस कारणले गर्दा पवित्रताको भक्तिमा पनि महत्त्व छ हैन। देवी देवताहरूलाई पनि जो लाइटको ताज देखाइयो, बाबाले भन्नुभयो यो के हो त, पवित्रताको निशानी हो लाइटको ताज हैन। त बाबा भन्नुहुन्छ यही पवित्रताको सिद्धान्तद्वारा तिमी आत्माहरूलाई भविष्यमा सिद्धि स्वरूपको रूपमा लाइटको ताज सदा मिल्छ, जसको यादगार रूप डबल ताज देखाउँछन्। र भक्तिमा पनि जहिले पनि यथार्थ र दिलले भक्ति गर्दा पवित्रताको सिद्धान्तलाई नै मूल आधार मान्छन्। पुरा पुरा राम्रोसँग भक्ति गर्ने आत्माले पवित्रतालाई जरुर अपनाएको हुन्छ। काम चला भक्ति गर्ने त होइन, हैन, नबुझिकन बाहिरबाट परम्परा भनेर हल्का कर्मकाण्ड गर्ने त होइन। त रियलमा भक्ति भाव भएको व्यक्तिले हैन पुरा भक्ति गर्छ भने त्यहाँ पवित्रताको महत्त्व हुन्छ। र यो पनि सम्झिन्छन् कि पवित्रता बिना भक्तिको सिद्धि प्राप्त हुन सक्दैन, चाहे अल्पकालको लागि होस्। जति समय भक्ति गर्छन् त्यति समय मात्रै पनि पवित्रतालाई अपनाउँछन्। चाहे ब्रह्मचर्य हो, चाहे खानपानको शुद्धता हो, हैन, देवी देवताहरूको पूजा गर्दा भक्ति गर्दा केही क्षणको लागि भने एक दिन भने पनि व्रत बस्ने छ नि, चोखो खाने भन्ने छ विशेष दिनहरूमा। पवित्रता नै सिद्धिको साधन हो। यो सिद्धान्तलाई भक्तिमा पनि अपनाउँछन् अवश्य। यस प्रकारले हरेक ज्ञानका सिद्धान्त वा धारणाका मूल सिद्धान्तहरूलाई बुद्धिद्वारा सोच, हरेक सिद्धान्त सिद्धिको साधन कसरी बनेको छ तिमीले सोच। बाबाले भन्नुभयो कसरी यो ज्ञानको मूल सिद्धान्तहरूलाई भक्तिमा पनि धारणा कसरी बनेको छ यो मनन गर्ने काम तिमीलाई दिएको छु। जसरी दृष्टान्त सुनाए अब त्यसै प्रकारले सोच अरू अरू पनि यो बाबाले दिएका ज्ञानहरूलाई। यसरी तिमीहरू विधि विधाता पनि बन्छौ, सिद्धिदाता पनि बन्छौ। त्यसैले आजसम्म जुन भक्तहरूले जस जसले सिद्धि चाहन्छन् तिनीहरूले भिन्न भिन्न देवताहरूद्वारा भिन्न भिन्न सिद्धि प्राप्त गर्नको लागि तिनै देवताहरूलाई पूजा गर्छन्। त्यसैले सिद्धिदाता बाबाद्वारा तिमीहरू पनि सिद्धिदाता बन्छौ। यस्तो आफूलाई सम्झिन्छौ नि, हैन? हामीले जे गर्यो त्यो यादगार बन्ने रहेछ भनेपछि नराम्रो गर्नु भएन, राम्रो गर्नुपर्छ, राम्रो विधिले गर्नुपर्छ अनि सिद्धिको प्राप्ति हुने रहेछ भनेर यसरी हामीले आफूलाई अहिले सतर्क गराउनुपर्छ। किनकि हैन त्यो हामी पनि पतित बनेर हैन बाबाले पावन बनाएर त्यो सिद्धि प्राप्त गर्ने लाइनमा लैजानु भएको छ। जब हाम्रो सफल रूपको त्यो यादगार हो नि, त्यस कारण त्यो सफल रूपमा पुग्नलाई त हामीले धेरै गर्न बाँकी छ पुरुषार्थ। त बाबा भन्नुहुन्छ त्यसैले सिद्धिदाता बाबाद्वारा तिमीहरू पनि सिद्धिदाता बन्छौ, यस्तो आफूलाई सम्झिन्छौ नि। बाबाले सिकाएको कुराहरू नै गर्दै गर्दै गएपछि हामी यस्तो सिद्धि स्वरूप बन्ने हो। जसलाई स्वयं सर्वसिद्धिहरू प्राप्त भएका छन् भगवान बाबाद्वारा, उनी अरूलाई पनि सिद्धि प्राप्त गराउनको लागि निमित्त बन्न सक्छ। यो सिद्धि खराब चिज होइन, किनकि तिम्रो यो सिद्धि त्यो फेरि रिद्धि सिद्धि हैन? त रिद्धि सिद्धि होइन, रिद्धि सिद्धि जुन हुन्छन् तिनीहरू अल्पकालको लागि प्रभावशाली हुन्छन् अहिले दुनियाँमा गरिने, हैन? तर यहाँ नेगेटिभ तरिकाको होइन कि राम्रो सङ्कल्प गरेर राम्रो विधिले, श्रेष्ठ विधिले, शुद्ध विधिले कुनै पनि कार्य गर्यो भने त्यो सफल हुन्छ। यो सिद्धिको बारेमा यसरी बाबाले बताउनु भएको छ। यो फेरि नराम्रो सिद्धि होइन, जो फेरि रिद्धि सिद्धि टुनामुना लगाउने भनेर बाहिर फेरि त्यो छुट्टै प्रकारको जो भावना बनेको छ त्यो होइन भनेर बाबा बुझाउँदै हुनुहुन्छ। तिम्रो हो यथार्थ विधिद्वारा सिद्धि। ईश्वरीय विधिद्वारा जुन सिद्धि प्राप्त हुन्छ त्यो सिद्धि पनि ईश्वरीय सिद्धि हुन्छ। जसरी ईश्वर अविनाशी हुनुहुन्छ त्यसै गरी ईश्वरीय विधि र सिद्धि पनि अविनाशी छ। रिद्धि सिद्धि देखाउनेहरू स्वयं पनि अल्पज्ञ आत्मा हुन् र तिनीहरूको सिद्धि पनि अल्पकालको हुन्छ। तर तिम्रो सिद्धि सिद्धान्तको विधिद्वारा सिद्धि हो। त्यसैले आधा कल्प स्वयं सिद्धि स्वरूप बन्छौ र आधा कल्प तिम्रो सिद्धान्तद्वारा भक्त आत्माले यथाशक्ति तथा फलको प्राप्ति वा सिद्धिको प्राप्ति गर्दै आउँछन्। तिम्रो सिद्धान्तद्वारा हैन, आधा कल्प भक्त आत्माहरूले यथाशक्ति तथा फलको प्राप्ति वा सिद्धिको प्राप्ति गर्दै आउँछन्। किनकि भक्तिको शक्ति पनि समय प्रमाण फेरि कम हुँदै जान्छ। द्वापरको सुरुमा जति भक्तिमा ताकत थियो, शक्ति थियो, त्यो पछि पछि अहिलेसम्म त छैन नि। सतो प्रधान भक्तिको शक्तिले भक्त आत्माहरूलाई सिद्धिको अनुभूति आजकलका भक्तहरूलाई भन्दा धेरै गराउँछ। यस समयको भक्ति तमो प्रधान भक्ति भएको कारणले न यथार्थ सिद्धान्त रहेको छ न त सिद्धि नै रहेको छ। त्यसैले यति नशा रहन्छ कि म को हुँ। सदा यो श्रेष्ठ स्वमानको स्थितिको सिटमा सेट रहन्छौ। कति उच्च सिट छ। यो स्थितिको सिटमा स्थिर रह्यो भने बारम्बार अपसेट वा अस्थिर हुँदैनौ। यो तिम्रो पोजिसन हो नि। कति ठुलो पोजिसन छ। विधि विधाता र सिद्धिदाता। यो पोजिसनमा स्थित भयो भने मायाले अपोजिसन गर्दैन। बाबाले दिनुभएको हामीलाई सिट स्वमान हैन, हाम्रो पोजिसन के त हैन, बाबाले के भन्नुभयो? विधि विधाता र सिद्धिदाता। यो पोजिसनमा स्थित भयो भने मायाले अपोजिसन गर्दैन, सदा सुरक्षित रहन्छ। अपसेट हुने कारण नै यो हो, आफ्नो श्रेष्ठ स्थितिको सिटबाट साधारण स्थितिमा आउँछौ। यादमा रहनु वा सेवा गर्नु एउटा साधारण दिनचर्या बन्छ, तर यादमा बस्दा पनि आफ्नो कुनै न कुनै श्रेष्ठ स्वमानको सिटमा बस। जसरी याद गर्ने स्थानमा, योग गर्ने कोठामा, बाबाको कोठामा ओछ्यानबाट उठेर बस्दा अथवा सारा दिन कतै जाँदा पहिला शरीरलाई योग्य स्थान दिन्छौँ हैन, आरामदायी हैन भने जस्तो हामीले स्थानको खोजी गर्छौँ, त्यही प्रकारको हामीले फेरि व्यवस्था पनि गर्छौँ। त्यस्तै पहिला बुद्धिलाई स्थितिको स्थान देऊ। बाहिरी आसन त ठिक छ, तर मन बुद्धि ठिक भएन भने पनि कार्य सही हुन सक्छ त? हुँदैन नि। पहिला यो चेक गर, बुद्धिलाई ठिक स्थान दिएको छु, अनि ईश्वरीय नशा पनि सिटबाट स्वतः नै आउँछ। आजकल भन्छन् नि कुर्सीको नशा, तिम्रो त छ श्रेष्ठ स्थितिको आसन, कहिले मास्टर बीज रूपको स्थितिको आसनको सिटमा, कहिले अव्यक्त फरिस्ताको सिटमा, कहिले विश्व कल्याणकारी स्थितिको सिटमा सेट हौ। यसरी हरेक दिन भिन्न भिन्न स्थितिको आसनमा सिटमा सेट भएर बस। यदि कसैको सिट सेट भएन भने हलचल गर्छन् नि, कहिले यता ढल्किन्छन् कहिले उता। त्यसै गरी सिटमा सेट हुँदैनौ भने यो बुद्धि पनि हलचलमा आउँछ। म को आत्मा हो हैन, मेरो काम कर्तव्य के हो हैन, मैले के कर्तव्य गर्नुपर्छ, यो कुरा हामीले बुझेर त्यसमा सेट भयो भने, जसरी डक्टर हैन, कोही बिरामी आउने बित्तिकै मैले उसलाई चेकअप गर्नुपर्छ, दबाई दिनुपर्छ, त्यो स्वतै आफ्नो पद अनुसारको कर्तव्य हुन्छ नि। त्यस्तै तरिकाले त्यो मनमा पनि त सेट हुनु पर्यो। अब त्यो डक्टरको स्थानमा त्यो कुर्सीमा बसेर मात्रै त हुँदैन। त्यस्तै आज विभिन्न ओहदामा विभिन्न क्षेत्रमा व्यक्तिहरू कार्यरत छन् अनि त्यो ठाउँको साथसाथै मन बुद्धि पनि त त्यही प्रकारले सेट हुनुपर्छ नि। त बाबा हामीलाई भन्नुहुन्छ हामी ब्राह्मण आत्मा पनि अहिले कुन सिटमा सेट हुनुपर्छ त? अनि बाबाले धेरै टाइटलहरू, धेरै सम्मानहरू, जो रियल हाम्रो आत्माको वास्तविक जो हाम्रो स्थितिलाई हैन, स्वरूपलाई बाबाले कति याद दिलाउनु भएको छ नि।
हाम्रो शक्तिहरूलाई पनि बाबाले अहिले उजागर गर्नको लागि धेरै स्वमान बाबाले हामीलाई दिनुभएको छ, धेरै शिक्षा बाबाले दिनुभएको छ, हामीलाई आत्मबोध बाबाले गराउनु भएको छ, हामीलाई कर्तव्य बोध बाबाले गराउनु भएको छ, समय अनुसारको कर्तव्य गर्नलाई समयको पनि बाबाले बोध गराउनु भएको छ। बाँकी मुख्य कुरा त हामीले परमात्मा बोध गरेका छौँ, परमात्माको सही पहिचान हामीलाई आज भएको छ, यो ठुलो कुरा हो हैन। आज दुनियाँमा धेरै कुराको ज्ञान छ, तर परमात्माको पहिचान नभएर परमात्मासँग सही सम्बन्ध छैन नि। आज यो हामीले यति ठुलो प्राप्ति गरेका छौँ। त्यसकारण अब यही अनुसारले हाम्रो बुद्धिलाई हामीले के गर्नुपर्छ, सेट गर्नुपर्छ, परमात्मामा लगाउनुपर्छ र आफूलाई पनि त्यस स्वरूपमा हामीले स्थित गर्नुपर्छ। जान्न त सबैले जानेका छौँ हामी यो हौँ। यदि अहिले तपाईँहरू को हुनुहुन्छ भनेर सोध्यो भने गजबको लामो लिस्ट निस्किन्छ। म फलानु आत्मा हुँ, हैन, म महान आत्मा हुँ, पवित्र आत्मा हुँ, बाबाले दिएका अब यी सब लिस्टहरू त हाम्रो निस्किन्छन्। तर हर पल आफूलाई जे जानेका छौँ त्यस्तै मान न, हैन। देवता बन्ने आत्मा हुँ, पवित्र आत्मा भनेपछि त्यही मानेर हाम्रो सङ्कल्प र बोली पवित्र हुनु पर्यो। यसरी बाबा हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ। केवल जान्ने मात्र होइन, मान पनि, किनकि जान्नाले सूक्ष्ममा खुसी त हुन्छ, म यो हुँ, तर मान्नाले शक्ति आउँछ, स्वीकार्ने, एक्सेप्ट गर्ने, मान्नाले शक्ति आउँछ, दिलले अँ हो भनेर यसलाई मान्नु। एउटा हुन्छ जान्नु, अर्को मान्नु। बाबाले कसरी स्टेप बाई स्टेप हामीलाई बुझाउँदै हुनुहुन्छ। मानेर चल्नाले नसा पनि रहन्छ। जसरी लौकिकमा कुनै पनि उच्च तहको व्यक्ति जब सिटमा सेट हुन्छ भने ऊ खुसी त हुन्छ, तर उसमा शक्ति हुँदैन। त्यसैले जानेका छौ तर मानेर चल, बारम्बार आफूसँग सोध, चेक गर, म सिटमा सेट छु वा साधारण स्थितिमा तल आए। जो अरूलाई सिद्धि दिनेवाला हुन्छ ऊ स्वयं हर सङ्कल्पमा हर कर्ममा सिद्धि स्वरूप हुन्छ, दाता हुन्छ। सिद्धिदाताले कहिल्यै यो सोच्न पनि सक्दैन जति पुरुषार्थ गरेको छु वा मेहनत गरेको छु त्यति सिद्धि देखिँदैन भनेपछि उसको विधि सही भएन। सिद्धिको फिलिङ हैन, प्राप्तिको फिलिङ छैन माना ज्ञान लामो समयबाट सुनेर, लामो समयबाट योग अभ्यास गरेर पनि हामीलाई प्राप्तिको फिलिङ भएन। खै मैले यति समय हैन यसरी ओम शान्तिमा ब्रह्मकुमारीमा ज्ञान त सुने तर मैले प्राप्ति गर्न सकिनँ भनेर कसैले भन्छ भने त्यहाँनिर विधिमा केही न केही कमी छ। बाबा भन्नुहुन्छ यहाँ त जति तिमीले सही तरिकाले आफूलाई सिटमा सेट गरेर चिन्तन गर्छौ भने यहाँ बहुत सिद्धिको प्राप्ति छ। बाबा भन्नुहुन्छ सिद्धिदाताले कहिले यो सोच्न पनि सक्दैन जति पुरुषार्थ गरेको छु या मेहनत गरेको छु त्यति सिद्धि देखिँदैन वा जति यादको अभ्यास गरेको छु त्यति सिद्धि अनुभव हुँदैन। यसबाट यो सिद्ध हुन्छ कि सिटमा सेट हुने विधि यथार्थ छैन। ज्ञान रमणीक छ, रमणीक अनुभवले स्वतः नै आलस्यलाई भगाइदिन्छ। यो त कतिले भन्छन् नि, त्यसै निन्द्रा लाग्दैन तर योगमा बस्यो कि निन्द्रा लाग्छ, यस्तो किन हुन्छ, किन हुन्छ हैन? अघि पछि चाहिँ निन्द्रा नलाग्ने, अनि अरू व्यर्थ कुरा गर्दा पनि निन्द्रा नलाग्ने, कसैसँग भेटघाट गर्दा निन्द्रा नलाग्ने, अनि स्टेजमा कोही नाचगान भयो हेर्दाखेरि निन्द्रा नलाग्ने। अब रातो बत्ती बल्यो, बाबाको कति राम्रो ट्युन बज्यो, गीत बज्यो, योगमा बस्यो, अनि निन्द्रा किन लाग्छ त? बाबा भन्नुहुन्छ यस्तो कुरा पनि होइन कि कुनै थकावट छ, जति थाके पनि इन्ट्रेस्ट भएको कुरामा मान्छेलाई निन्द्रा लाग्दैन, थकावटको कारणले पनि होइन। र थकावट त एक दिन लाग्ला हैन, दुई चार महिनामा केही विशेष प्रोग्राम हुँदा लाग्ला, तर सधैँ थकावट पनि त होइन नि हैन। त बाबा भन्नुहुन्छ थकावट छ यस्तो कुरा पनि होइन, त रमणीक रीतिले र स्वाभाविक रीतिले बुद्धिलाई तिमीले सिटमा सेट गर्दैनौ। के रहेछ निन्द्रा लाग्ने कारण? जुन बाबाले चिन्तन हामीलाई दिनुभएको छ, हाम्रो योग त हैन कोही हठ क्रिया हठ गरेर बस्नेवाला हैन त योग होइन नि, ज्ञानको आधारमा गरिने योग हो, यो ज्ञान योग हो। त्यस कारणले राजयोग भनेकै राज भनेको रहस्य, विभिन्न रहस्यहरू भरिएको योग छ। ती रहस्यहरूलाई हामीले अब उद्घाटन गर्न थालौँ, योगमा बस्दाखेरि सोच्न थालौँ, चिन्तन गर्न थालौँ त हैन, आफूलाई बाबाले दिएको यो सामानको सिटमा सही तरिकाले सेट गरौँ त न आलस्य लाग्छ, न निन्द्रा लाग्छ, न थकावटको फिल हुन्छ हैन, न बोर हुन्छ, न हामी निराश हुन्छौँ। अनि सिद्धि प्राप्त नहुने त कुरै छैन। जति सक्यो समय निकालेर योग गरौँ गरौँ लाग्छ। त्यसैले केवल एउटै तरिकाले मात्र होइन, अनेक तरिकाले सेट गर।
त्यही चिजलाई यदि अनेक रूपले परिवर्तन गरेर प्रयोग गर्यो भने दिल खुसी हुन्छ। जसरी घरमा पनि एउटै खाना सधैँ खाँदाखेरि बोर भएर अर्को अर्को नयाँ नयाँ चिजहरू पकाउने खाने भन्ने हुन्छ। त्यस्तै घरको सफाइ गर्दा पनि डिजाइनहरू हैन, यो सबै कुराहरू चेन्ज गरेपछि हैन, हरेक कुर्सी टेबल जति सजावटका सामानहरू चेन्ज गरेको दिनमा खुसी लाग्छ। नवीनता यो मनुष्यको स्वाभाविक चाहना हो, नवीन नवीन कुराहरू चाहिन्छ। त्यसकारण बाबाले पनि तिमीले नयाँ नयाँ ज्ञानको पोइन्टहरूलाई अलग अलग तरिकाले चिन्तन गर्नको लागि यो अभ्यास गर। बाबाले हामीलाई योगमा बोर नलाग्नको लागि, निद्रा नलाग्नको लागि, खुसीको अनुभूतिको लागि बाबाले विधि सिकाउनु भएछ। चाहे राम्रो चिज होस् तर एउटै चिज बारम्बार खाइरह्यो हेरिरह्यो भने के हुन्छ? त्यसै गरी बीज रूप बन, तर कहिले लाइट हाउसको रूपमा, कहिले माइट हाउसको रूपमा, कहिले वृक्षमाथि बीजको रूपमा, कहिले सृष्टि चक्रमा माथि उभिएर सबैलाई शक्ति देऊ। जति पनि भिन्न भिन्न टाइटल मिलेका छन् ती टाइटललाई दिनौँ अनुभव गर। अब हामीले अनेक आत्मालाई सकाश दिनु छ, भाइब्रेसन दिनु छ हैन। कहिले बाबाले के भन्नुभयो, कल्पवृक्षको माथि टुप्पामा बसेर, कहिले कल्पवृक्षको जडमा बसेर, कहिले ग्लोबको माथि बसेर हैन, कहिले मधुवनमा गएर, कहिले सूक्ष्मवतनमा गएर, विभिन्न तरिकाले यसरी हामीले आफूलाई पनि रमणीक तरिकाले यो अभ्यासलाई अगाडि बढाउन सक्छौँ। कहिले नुरे रतन बनेर बाबाको नयनमा समाहित हौ, यस्तो स्वरूपको अनुभूति गर। कहिले मस्तकमणि बनेर, कहिले दिल तख्त नसिन बनेर, बाबाको पनि कहिले दिलमा बस्ने, कहिले मस्तकमा बस्ने, कहिले नयनमा बस्ने, भिन्न भिन्न स्वरूपको अनुभव गर। बेग्ला बेग्ला अनुभव गर्यो भने रमणीकता आउँछ। त्यसरी हामीले चिन्तन दिन नसकेपछि हैन, यो चिन्तनलाई उजागर गर्न नसकेपछि अनि के हुन्छ त, निन्द्रा लाग्ने हो। जसरी कोही व्यक्तिको प्रति पनि कसैको प्यार हुन्छ भने उसँग खेलेको, बोलेको, हाँसेको हैन, केही कुराहरूको त्यो रमाइला क्षणहरूलाई याद गर्ने व्यक्तिले गर्छन् नि। बस्दा पनि त्यो व्यक्ति टाढा छ त त्यो व्यक्ति हुँदासँगै खेलेको, हाँसेको, उसँगको राम्रा क्षणहरू याद गरेर अघि पछि पनि खुसी हुन्छन्। अब कतिपय हैन, अब आमाहरू जस्तो अब आफ्नो छोराछोरीको बचपनका कुराहरूलाई सम्झेर कति खुसी हुन्छन्, टाढा छ त्यो बच्चाको रूपमा। यसरी यसो हेऱ्यो भने व्यक्ति व्यक्तिको प्यारमा पनि कसरी हामीलाई त्यो त हामीलाई आदत छ नि, सबैलाई व्यक्तिलाई हामीले कसरी याद गर्छौँ, त्यसरी नै बाबा त हाम्रो बाबा हुनुहुन्छ हैन, टिचर हुनुहुन्छ त हामीले अब जसरी लौकिकमा टिचरलाई कसरी सम्झिन्छौँ, मातापितालाई कसरी सम्झिन्छौँ, बच्चालाई कसरी सम्झिन्छौँ, त्यो हरेक सम्बन्धमा कुनमा सजिलो लाग्छ, यसरी हामीले बाबालाई याद गर्न विभिन्न तरिकाले त्यो चिन्तनलाई बढायो भने हामीलाई योगमा निन्द्रा पनि लाग्दैन, बोर पनि हुँदैन। यो त केही उदाहरण बाबाले यहाँ दिनुभयो। तिमीले आफूलाई यसरी अलग अलग सिटमा राख, म बच्चा हो हैन, बाबा हो, म विद्यार्थी हो, बाबा टिचर हो, कुन सिटमा राख्ने आफूलाई, कुन समानमा राख्ने, यसरी बाबासँगको पनि हामीले त्यो रमणीक तरिकाले रुहरिहान गर्न सक्छौँ। त्यसरी नै त्यो क्षणहरू हैन, यसरी त्यो स्मृतिहरू हामीले सबै यसरी त्यही तरिकाले हामीले सोच्ने गऱ्यौँ भने, त्यसरी नै ताजा गरायौँ भने अनि के हुन्छ, हामीलाई खुसी हुन्छ। मधुबन गएको, दादीजीहरूले क्लास गराएको, बाबा मिलनका क्षणहरूलाई पनि ल्याउने, यसरी हामीले त्यो प्राप्तिका कुराहरूलाई पनि योगमा इमर्ज गर्न सक्छौँ हैन। यहाँ कोही बोर हुने तरिकाले ज्योतिबिन्दु बाबा बाबाको एउटै मन्त्रको रटिरटाइ छैन नि, कति सजिलो विधि बाबाले यहाँ हामीलाई बताउनु भएको छ। तब त राजयोगलाई सहज योग पनि भनिन्छ। ज्ञानको आधारमा गरिनुलाई ज्ञान योग, बाबासँग भावना जगाउँ, भक्ति भावना भक्ति योग पनि भनिन्छ। हरेक कर्म गर्दा पनि योग गर्न सकिन्छ, कर्म योग। त कति यसको नाम किन छ भन्दा यसरी विभिन्न तरिकाले हामीले योग गर्न सक्छौँ, त्यो आधारमा यसको अलग अलग नाम पनि बनेको छ राजयोगको। त बाबा त भन्नुहुन्छ, बाबा दादाले सधैँ मुरलीमा भिन्न भिन्न टाइटल दिनुहुन्छ, किन दिनुहुन्छ? त्यही सिटमा सेट भएर केवल बिचबिचमा चेक गर, यसैका लागि हो। पहिला पनि सुनाएको थिएँ, त्यो बिर्स्यौ, 6 घन्टा 8 घन्टा बितेपछि सोध्छौ र उदास हुन्छौ, आधा दिन त गयो, योगबाट त केही पनि अनुभूति भएन हैन, बाबा भन्नुहुन्छ। त्यसैले स्वाभाविक अभ्यास भयो भने मात्र विधि विधाता वा सिद्धिदाता बनेर विश्वका आत्माहरूको कल्याण गर्न सक्छौ। बुझ्यौ? हाम्रो योग गर्ने विधि सही भएन, स्वाभाविक भएन हैन भने त्यहाँनिर हामीलाई के हुने हो, निराशापन हुने हो र सिद्धिको प्राप्ति फिलिङ नहुने हो। आज मधुबन निवासीहरूको दिन हो हैन, बाबाको अगाडि हैन जस्तो अब डबल विदेशी, कहिले कहिले मधुबन निवासी, कहिले अन्य स्थानबाट गएको अलग अलग बच्चाहरूको मिलन, उनीहरूसँग बाबाले महावाक्य उच्चारण गर्नुहुन्छ, भेटघाट गर्नुहुन्छ। त बाबा मधुबन निवासीहरूको लागि भन्दै हुनुहुन्छ, आज मधुबन निवासीहरूको दिन हो। डबल विदेशीहरूले आफ्नो समयको मौका मधुबन निवासीहरूलाई दिइरहेका छन्, किनकि डबल विदेशीहरू उनीहरूलाई साथै देखेर खुसी हुन्छन्। मधुबन निवासीहरूले भन्छन्, महिमा नगर्नुहोस्, महिमा धेरै सुन्यौ, महिमा सुनेर नै महान बनिरहेका छौँ, किनकि यो महिमा नै कवच बनेको छ। मधुबनको महिमा त सबैले गर्छन्, मधुबन निवासीको महिमा सबैले गर्छन्। त्यो स्थानमा बस्न पाउनु पनि ठुलो भाग्यको कुरा हो। त्यो अनुसारको के हुन्छ, सङ्कल्प हुन्छन्, कर्म हुन्छन्, सेवाको आधार त्यही बन्छ। त्यसरी यो कवच बनेको हुन्छ। जसरी युद्धमा सुरक्षाको साधन कवच हुन्छ नि, त्यसै गरी यो महिमाले पनि स्मृति दिलाउँछ। जब त्यो महिमा भइरहेको छ भने जसले यति धेरै महिमा गरिरहेछन् त्यो महिमाको आधारमा त्यस्तै त मैले कर्म गर्नु पर्यो नि, नै त के हुन्छ, महिमा गलत हुन जान्छ नि फेरि। नै कसैले कसैलाई एकदम विश्वास गर्यो भने उसले मलाई यति विश्वास गरेको छ, मैले उसलाई विश्वासघात गर्नुहुन्न भनेर त्यो भावना जाग्छ। त्यस्तै यति महिमा गरेको छ भने उनीहरूले कति भावनाले महिमा गरेको छ भने त्यो महिमा अनुसारको मेरो कर्म कर्तव्य हुनुपर्छ। यसरी आफूलाई हामीले सतर्क भएर अगाडि लान सक्छौँ। त हाम्रो यो पवित्र योगी जीवनको सुरक्षाको कवच बन्यो महिमा। त बाबा भन्नुहुन्छ मधुबन केवल मधुबन होइन, मधुबन हो विश्वको स्टेज, जहाँ सबै बच्चाहरूको नजर पर्छ, हैन, सबैको सारा व्यक्तिहरूको नजर पर्छ। मधुबनमा रहनु अर्थात् विश्वको स्टेजमा रहनु हो। जो स्टेजमा रहेको हुन्छ ऊ कति होसियार हुन्छ। साधारण रीतिले जो कोही पनि कुनै पनि स्थानमा रहन्छ भने त्यति होसियार रहनु पर्दैन, तर जब स्टेजमा आउँछ अनि हर समय हरेक कर्ममा त्यति नै होसियार हुन्छ। त्यसैले मधुबन विश्वको स्टेज हो। त के हुनुपर्छ, हर पल होसियार, चारैतिरको नजर मधुबनमाथि नै हुन्छ। त्यसै पनि सबैको ध्यान स्टेजतर्फ नै गएको हुन्छ नि। त्यसैले मधुबन निवासीहरू सदा विश्वको स्टेजमा स्थित छौ। अलिकता गलत कर्म भयो भने सबैले देख्छन्, ओहो मधुबन निवासी भने यस्तो रहेछ। त्यो एउटा सिनले कसैलाई निराशा गर्न सक्छ बाबाको बच्चाहरूलाई या अन्य आत्मा जो ज्ञानमा आउनेहरूलाई। त्यस कारणले बडा सतर्क भएर सधैँ राम्रो राम्रो रोल अदा गर्नुपर्छ, राम्रो भूमिका निर्वाह गर्नुपर्छ, राम्रो एक्ट गर्नुपर्छ स्टेजमा बसेपछि। साथसाथै मधुबन एउटा गुम्बज हो। गुम्बजमा के हुन्छ, आवाज फर्केर आफैसम्म आउँछ, जे बोल्यो त्यही आवाज फर्केर आउँछ। तर मधुबन यस्तो विचित्र गुम्बज हो जुन मधुबनको सानो आवाज पनि विश्वसम्म पुग्छ। जसरी आजकल पुरानो जमानाका कति यस्ता स्थान इन्सानी मात्र छन् जुन एउटा पर्खालमा यसो हात लगाउँदा वा आवाज गर्दा 10वटा पर्खालमा त्यो आवाज आउँछ। कति स्थानहरू यस्ता छन्, यस्तो सुनिन्छ मानव ती पर्खाललाई कसैले हल्लाइरहेको छ वा आवाज दिइरहेको छ। त्यस्तै मधुबन जस्तो विचित्र गुम्बज हो, यस्तो विचित्र गुम्बज हो जुन मधुबनको आवाज केवल मधुबनसम्म रहँदैन, चारैतिर फैलिन्छ। यसरी फैलिन्छ जुन मधुबनमा रहनेवालाहरूलाई थाहा नै हुँदैन। विचित्र छ नि, त्यसैले बाहिर पुग्छ। त्यसैले यस्तो नसम्झ कि यस्तो देखियो वा यस्तो भनियो, तर विश्वसम्म आवाज हावाको गतिले पुग्छ। किनकि सबैको नजरमा बुद्धिमा सदा मधुबन वा मधुबनका बाप दादा नै रहन्छ। त्यसैले जब मधुबनका बाबा नजरमा हुनुहुन्छ भने मधुबन पनि नजरमा आउँछ नि। मधुबनका बाबा हुनुहुन्छ भने त्यसमा मधुबन त आउँछ नि, बाबाको सँगसँगै बसेको बच्चाहरू पनि त नजरमा आउँछ। मधुबनमा केवल बाबा मात्रै त हुनुहुन्न, बच्चाहरू पनि छन्। त्यसैले मधुबन निवासी स्वत नै सबैको नजरमा आउँछन्। कुनै पनि ब्राह्मणसँग सोध, चाहे जति टाढा रहेको भए पनि के याद रहेको हुन्छ, मधुबन र मधुबनको बाबा, होइन त? होइन, नन बिकेहरूलाई पनि जब शिविरमा लैजाँदा उनीहरूलाई पनि मधुबनको कति याद आउँछ, कति राम्रो फिलिङ बोकेर सबै फर्केको हुन्छ। त्यसैले यति महत्त्व छ मधुबन निवासीहरूको, बुझ्यौ? अच्छा, चारैतिरका सबै सेवाको उमङ्ग उत्साहमा रहने, सदा एक बाबाको स्नेहमा समाहित, सदा हरेक कर्ममा श्रेष्ठ विधिद्वारा सिद्धिको अनुभव गर्ने, सदा स्वयंलाई विश्व कल्याणकारी अनुभव गरेर हर सङ्कल्पद्वारा बोलीद्वारा श्रेष्ठ कल्याणको भावना र श्रेष्ठ कामनाले सेवामा व्यस्त रहने, यस्ता बाबा समान सदा अथक सेवाधारी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ अलग्गै व्यक्तिगत भेटघाटको केही अंश। स्वयंलाई कर्मयोगी श्रेष्ठ आत्मा अनुभव गर्छौ। कर्मयोगी आत्माले कर्मको प्रत्यक्ष फल स्वतः अनुभव गर्छ। प्रत्यक्ष फल हो खुसी र शक्ति। त्यसैले कर्मयोगी आत्मा अर्थात् प्रत्यक्ष फल खुसी र शक्ति अनुभव गर्नेवाला। बाबाले सदा बच्चाहरूलाई प्रत्यक्ष फल प्राप्त गराउनुहुन्छ। अहिले भर्खरै कर्म गर्छौ र कर्म गर्नासाथ खुसी र शक्तिको अनुभव गर्छौ। यस्तो कर्मयोगी आत्मा हुँ, यही स्मृतिले अगाडि बढ्दै जाऊ। बेहदको सेवा गर्नाले बेहदको खुसी स्वतः नै अनुभव हुन्छ नि। बेहदका बाबाले बेहदको अधिकारी बनाउनुहुन्छ। बेहद सेवाको फल बेहदको राज्य भाग्य स्वतः नै प्राप्त हुन्छ। बेहदको स्थितिमा स्थित भएर सेवा गर्छौ भने जुन आत्माको लागि निमित्त बनेका हुन्छौ उसको आशीर्वादले स्वतः तिम्रो आत्मालाई शक्ति र खुसीको अनुभूति गराउँछ। एकै स्थानमा बसेर पनि बेहद सेवाको फल मिलिरहेको हुन्छ। यस्तो बेहदको नसामा बेहदको खाता जम्मा गर्दै अगाडि बढ्दै जाऊ। वरदान छ बाबाको, सेकेन्डमा देहरूपी चोलाबाट न्यारा बनेर, सेकेन्डमा देहरूपी चोलाबाट न्यारा बनेर कर्म भोगमाथि विजय प्राप्त गर्ने सर्वशक्ति सम्पन्न भव। कर्म भोगमाथि विजय प्राप्त गर्ने सर्वशक्ति सम्पन्न भव। कर्म भोगमाथि विजय प्राप्त गर्नको लागि कुन अभ्यास चाहिने रहेछ? देहबाट न्यारा हुनेको। आफ्नै देहलाई रोग लागेको छ तर साक्षी भएर हेर्ने, न्यारा भएर हेर्ने अभ्यास गर्नुपर्छ। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, जब कर्मभोगको प्रभाव हुन्छ त्यति बेला कर्म इन्द्रियहरूले कर्मभोगको वश भएर आफूतर्फ आकर्षित गर्छन्। त्यसैले जुन समयमा धेरै दर्द भइरहेको छ त्यस्तो समयमा कर्मभोगलाई कर्मयोगमा परिवर्तन गरेर साक्षी भएर कर्म इन्द्रियद्वारा भोग्नेहरू नै सर्वशक्ति सम्पन्न अष्टरत्न विजयी कहलाउँछन्। जो आत्माको अभ्यास छ, अशरीरीपनको जो अभ्यास छ, विधि बन्नेको अभ्यास छ, कर्मयोगी बन्नेको अभ्यास छ, त्यो चाहिँ यसरी दुःख दर्दको समयमा, नेगेटिभ कुराहरू भएको समयमा यसरी प्रयोग गर्यो भने त्यो बाह्य प्रभाव हामीलाई पर्ने भएन। देह, वस्तु, व्यक्ति, आफ्नो कर्म इन्द्रियको प्रभाव पर्ने भएन। यो अभ्यास हामीले बढीभन्दा बढी झन् त्यस्तो परिस्थितिमा गर्नुपर्छ। आज बाबाले भन्नुभयो कर्मभोग भएको बेलामा तिमीले अभ्यास गर। त्यस्तै होइन, हर समयमा हामीले अभ्यास गर्न सक्छौँ। यसको लागि लामो समयदेखि देहरूपी चोलाबाट न्यारा हुने अभ्यास गर्नुपर्छ। यो वस्त्र दुनियाँको वा मायाको आकर्षणसँग टाइट भएर कसिएको अर्थात् समातिएको नहोस् अनि सजिलै उत्रिन्छ। देहरूपी वस्त्रसँग लगाव होइन हुनु भएन, टाइट सम्बन्ध हुनु भएन, अनि के हुन्छ, भुल्न पनि सजिलो हुन्छ। स्लोगन, सर्वको मान प्राप्त गर्नको लागि निर्माणचित बन। सर्वको मान प्राप्त गर्नको लागि निर्माणचित बन। निर्माणता नै महानताको निशानी हो। निर्माणता नै महानताको निशानी हो। अच्छा, ओम शान्ति।